साथीहरूलाई नमस्कार। म युवराज घिमिरे, मेरो युट्युब च्यानल युवराज घिमिरे अफिसियलमा सबैजनालाई स्वागत छ। स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वार्ड नम्बर 8 खोरियाघाट पुरुषोत्तम धाममा राधाकृष्ण मन्दिरमा हाम्रो आदरणीय दाजु विश्वास घिमिरेको अध्यक्षतामा आज कृष्ण अष्टमीको रमाइलो छ। हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरलाई म भिडियो देखाउँछु कस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो यो मन्दिर एकदम ओझेलमा परिरहेको छ। यो मन्दिरलाई ओझेलमा परेको निकाल्नको लागि हजुर हाम्रो अति आवश्यकता छ। त्यसैले देश विदेशमा हुने दाजुहरू भाइहरू सम्पूर्णलाई मेरो आग्रह के छ भने यो मन्दिरलाई जगाउँ, अगाडि बढाउँ, के कसरी गर्न सकिन्छ हातेमालो गरौँ। पक्कै पनि हामी हातेमालो गरियो भने हामी अगाडि बढ्न सकिन्छ र यो मन्दिरलाई सकेसम्म अगाडि बढाउनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रा अग्रज बुबाहरूले यहाँसम्म ल्याउनु भयो, अब पनि अगाडि बढाउने हाम्रो कर्तव्य हो। यसलाई कसरी हुन्छ हामीले अगाडि बढाउनुपर्छ। र अहिले यी कार्य समितिमा रहनुहुने सम्पूर्णलाई मेरो नमन छ। पहिलाभन्दा हजुरहरूले एकदम राम्रो कार्य गरिरहनु भएको छ। यसरी गर्दै जानुहोला भन्ने आशा पनि राखेको छु। र मबाट जे सहयोग हुन्छ हजुरहरूले भन्नुभयो भने म अवश्य पनि गर्नेछु, सकेको म गर्नेछु। ल साथीहरू, अब यो भिडियो हेर्नुहोस्।
कृष्ण अष्टमीको उपलक्ष्यमा राधाकृष्ण मन्दिर खोरियाघाटमा कृष्ण अष्टमी उत्सव मनाउँदैको गर्दाको अवस्था।
साथीहरू, हजुरलाई देखाएको चापाकोट नगरपालिका वार्ड नम्बर 8 पुरुषोत्तम धाम अर्थात् खोरियाघाट मा रहेको राधाकृष्ण मन्दिरको भिडियोमा देखाएको थिएँ। हाम्रो आदरणीय दाजु विश्वास घिमिरेको वाचनबाट कताकति वाचन पनि गर्नुभएको थियो उहाँले। र अब मैले हजुरहरूलाई देखाउन गइरहेको छु चापाकोट नगरपालिकाको नहर, सिँचाइ नहर पहिला पहिरो गएको थियो। पहिरो गएको बेलामा कस्तो अवस्थामा थियो त पहिरो भनेर हजुरलाई सानो भिडियो देखाउन पनि चाहन्छु। र अहिले फेरि नहर फेरि पहिरो गएको अवस्था छ। हाम्रो वडा चापाकोट नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष राजु नेउपाने दाजुले एकदम मेहनत गरेर कडा मेहनतको साथ गरेर चाहिँ पानी ल्याउन सफल हुनुभएको थियो। फेरि पनि पहिरो गयो अरे भन्ने सुनेको छु। अथवा पनि छिटोभन्दा छिटो पक्कै पनि साफ हुनेछ भन्ने आशा पनि राखेको छु। साथीहरू, यो भिडियो पनि मेरो पुत्र विवश घिमिरेको आवाजबाट छोराले लिएको भिडियो हेर्नुहोस्।
ल साथीहरू, अहिले चाहिँ यसरी लखु रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। टाट स्याउला यताउता बारेर भने आइसकेको छ र हाम्रो पुगिसक्यो। यहाँ के रहेछ भने हाम्रो जिज्ञासा मात्रै हो र हामीले देखिसक्यौँ। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। ल बढी भयो भने हाम्रो चाहिँ यसलाई यो स्टेरिङ घुमाएर सायद उताबाट फाल्ने जस्तो लागिसक्यो होइन। अब चाहिँ हामी घरतर्फ फर्कौँ। ल साथीहरू, अहिले चाहिँ हामी भुङ्दीको यो भुङ्दीको ढोका उता चाहिँ पानी बढी भएर फाल्ने हो क्या है, यो चाहिँ पानी बढी भएर फाल्ने, यो चाहिँ हामीले लाने हो। अहिले चाहिँ हामी मुहान कस्तो छ भनेर हेर्न हिँडिरहेछौँ। हाम्रो साथमा हुनुहुन्छ बुवा, ठुलमम्मीहरू हुनुहुन्छ अगाडि, भने पछाडि म छु। हेरौँ के छ कसो छ। अनि बाहिरीको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, अलि यस्तो छ है। यो पानी कसरी आछ त हेरौँ अब। साथीहरू, अहिले चाहिँ आधा यता पनि काम चलिरहेछ। यहाँ चाहिँ ढुङ्गा फुटाल्नलाई केमिकल सायद के के युज गरेर फुटाल्ने कुराहरू प्रयोग गर्दै हुनुहुन्छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता काम चलिरहेछ ड्रिलबाट, यसरी यहाँ ड्रिल चलिरहेछ भने यता हाम्रो हुनुहुन्छ वडा अध्यक्षज्यू। तर यहाँ चाहिँ यसरी फोरेर होइन केमिकल यसरी राख्ने प्रक्रिया छ होइन। त्यसपछि यो ढुङ्गा फुट्छ भन्ने छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
साथीहरू, अहिले चाहिँ हामी पानी खाने धारोमा आइसक्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ ठुलो मम्मीहरू पानी खाँदै हुनुहुन्छ होइन। यतापट्टि चाहिँ नि काम चलिरहेछ सायद होइन, मिसिङको आवाज आइरहेछ, तर पानी यत्रो भए पनि यो पानी चाहिँ यत्रो होइन, तर यो भरिएर हो होइन साथीहरू। तपाईँहरूलाई म एकछिनपछि यहाँको काम देखाउनेछु है त गाइस, कस्तो भइरहेछ। यहाँ चाहिँ डिलले छेडको पार्ने, त्यसपछि ऊ त्यसरी नै गाइस होइन के हाल्ने, त्यसपछि यो फुट्छ, उता चाहिँ बनाउँदै हुनुहुन्छ मिक्सर। अनि यताबाट चाहिँ हाम्रो झर्ने होइन, जेनेरेटर चाहिँ नि त्यहाँ छ, यहाँबाट चाहिँ झर्ने हो होइन। हाम्रो वडा अध्यक्षज्यूले चाहिँ यहाँ ड्रिल चलाइरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ। ल यहाँको चाहिँ एउटा ढुङ्गा चाहिँ फाल्न सफल भयो होइन। अनि यहाँबाट चाहिँ यस्तो छ है, उता चाहिँ हाम्रो चाहिँ यो जेनेरेटरको प्रयोगबाट चाहिँ हामीले यो चलाउन सफल भइरहेछौँ। ल यो चप्पल सबै जम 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 जम। ल आजबाट बल्ल पानी निक्लियो।
अब माटो जति जाने भयो बल्ल नि त। उतापट्टिको वाल भत्काउँछ कि?
ल साथीहरू, भुङ्दीको पानी यस्तो छ, सानो भए पनि हामीलाई पुर्याएको छ। आज हामी चाहिने नर्सो नआउने क्रममा चाहिने यता हामी भुङ्दीको कस्तो छ त भन्ने जिज्ञासा लाएर हामी यो यता गन्तव्यतिर हिँडिरहेको छौँ। तपाईँहरूलाई पनि आज देखाउनेछु कस्तो रहेछ, कहाँबाट रहेछ मुहान भन्ने कुरा चाहिँ तपाईँहरू यस भिडियोबाट देख्न सक्नुहुन्छ। ल है साथीहरू, अहिले चाहिँ म भुङ्दीको पुल, एक पुल भन्न आयो सरी, यो खोला हामीले लैजाने कसरी लैजान्छ त, पानी कहाँबाट आउँछ, के छ, यसको सबै कुरो देख्न सक्छौँ। यो चाहिँ नि हाम्रो मेन गेट भयो, यताबाट छ होइन। सर अब भुङ्दीको खोला सबै चिज भने पनि यही रहेछ, सबै कुरा यो अब यहाँ हामीले देख्न सकिन्छ।
ठुलो लगो छ कि यिनी त यहाँ घुम्दो रहेछ यहाँ।
यस्तो छ होइन, यसरी लैरहेको छ। यो गेट छ भुङ्दीको खोला भने पनि यही छ साथीहरू। र यसरी लैरहेको छ, उता तपाईँहरूले देख्न सक्नुहुन्छ टाट लाएर ढुङ्गा बिच बिचमा राखेर ल्याइएको छ।
साथीहरू, मेरो भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है त। अहिलेको लागि म पनि बिदा हुन चाहन्छु। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।